सो है, यो परीक्षामा भेटिएका मोबाइलहरूलाई यसरी नष्ट गरेको समाचार त सबैले सुन्नुभयो होला। अलि यो पुरानो भिडियो मलाई थाहा छ, बनाउला बनाउला भन्दा भन्दै यति टाइम भएछ होइन, बिजी भएर आज यसो फाइलबाट भिडियोहरू ल्याएको। यो गर्नु कतिको उचित लाग्छ? सर्वोच्चमा कता मुद्दा पनि परेको छ जस्तो लाग्थ्यो होइन। एउटा कुनै सम्बन्धित निकाय, तपाईँको माथि अर्को निकाय, हजुरको निकाय भन्दा नि माथि अर्को निकाय पनि हुन्छ होइन। अब हामीले यस्तो गर्दै गर्दा कसले सिडिओले कता दिनुभएको, अथोरिटी दिनुभएको अथवा के भन्ने, कसले दियो अरे एउटा प्रशासनले, त्यो भएर गरे। त्यो प्रशासनलाई पनि त कन्ट्रोल गर्ने, चलाउने माथिको प्रशासन हुन्छ नि त होइन र? सोध्नु पर्दैन माथि, नसोधेर सिधै काम गरिदिने, जे भए पनि जसो भए पनि है, त्यो धेरै गलत हो। बरु कुनै एउटा सर्टेन टाइपको एउटा सजाय पनिसमेन्ट दिएर मोबाइल रिटर्न गर्न सकिन्थ्यो होइन र? धेरै गलत हो, धेरै गलत हो यो यस्तो कुविचार होइन। यस्तो उसले कुनै एउटा भएको यो सम्पत्तिहरूलाई नष्ट गरेर देश अथवा एउटा देशवासीहरू अगाडि बढ्न सक्छन् भन्ने मानसिकता बोक्नु कति गलत होला, अथवा सही त पक्कै होइन होला नि त, होइन र? होइन कि कसो? के नेपाल सरकारले अथवा के कसैले किनेर फ्रीमा देखाएर मोबाइल? हामीले त्यही मोबाइलको पनि ट्याक्स बुझाउनु पर्छ नेपाल सरकारलाई, होइन कि कसो? अनि वहीँबाट चाहिँ सबैले सेलरी पाउनुहुन्छ, ओहो, त्यसको ट्याक्स हामीले तिर्दिने होइन? सजाय पनि कस्तो कस्तो, हे दैव, यही नेपालमा हुन्छ कि छ कतै अरू देश पनि यस्तो अजीब नमुना नियम? अथवा नियम त के भयो, नियमै होइन नि यो। शिक्षा मन्त्रीले हामीलाई थाहा छैन भन्नुहुन्थ्यो नि होइन र? आफै आफै जे गर्न मलाई त्यही गरिदिएँ। अस्ति ठमेल गएको एकजनाले के भन्नु थाहा छ, एउटा मापासीमा परेको थिएँ, परे होइन, चेक गरेँ, ओए क्यामेरा बोक्न पाइनँ नि ठमेलमा रे। What the heaven, जे मन लाग्यो त्यही बोलेको छ। एउटा त्यस्तो होइन, एउटा एकदम संवेदनशील होइन पोस्टमा भएर बोल्न मन लाग्यो भनेर आफूले थोरै अलिकति बोल्न पाउँछु मैले, थोरै एउटा नेपाल सरकारको एउटा थोरै त्यो अहोदामा एउटा निकायमा रहेर त्यो बोलिदिने, नचाहिने कुरा बोलिदिने, यो त राजतन्त्र अथवा राजतन्त्र पनि अझ राम्रै थियो एकदम होइन, जे होस् यो त एउटा हुन्छ नि त्यो पुरा राणा शासन जस्तो भएन भने, देखेकै होला नि सत्ताहरू कसरी परिवर्तन हुन्छन् तिमीहरूको यस्तै उत्ताउलो नचाहिने हरकतले गर्दा। सो है, समयमै सुध्रिनु पर्यो। बोल्न मन लाग्यो भन्दैमा जे पनि बोल्न मिल्दैन।